तेरिका उता तिनजुरेमा जाँदा चाहिँ ठिक थियो होइन, कहाँ इलाममा आउँदा इलाम त्यो ए ए अँ
के म साँच्ची यस लिक्विडवाला ग्लासमा आउँछ कि सानो, त्यो पनि खाइदिनु भनेको झन्डै ओ बिलास के गरेको भनेपछि स्टप गरेँ।
झन्डै खाइदिएको
हो यस्तो चिम्ले डाँडा देख्नु कोदो खाने हरियालीको एउटा चाहिँ तल चिम्लीमा गएको।
गयो हरियालीमा। अँ यो चाहिँ विजयपुर अस्पतालमा आएको छौँ हामी। जानकी चोक आयौँ हामी। 16को छेउछेउबाट घुमेर जानकी चोक यस्तो छ है हाम्रो जानकी चोक चाहिँ होइन। बिहान म रनिङबाट आउँछु, अहिले चाहिँ हिँडेर। बिहान चाहिँ म उताबाट यहाँबाट घरबाट बुद्ध चोकबाट पिण्डेश्वरी हुँदै माथि बुढा सुब्बा इन्जिनियर ए हात्तीसार हुँदै अमराट भएर यो भएर फर्किन्छु कि।
जानकी चोकको
यताबाट म तल जानकी चोकबाट स्वस्तिक चोक, स्वस्तिक चोकबाट मङ्गलबारे, मङ्गलबारे रत्न चोक अनि बुद्ध चोक, त्यता आउँछु म चाहिँ। अहिले चाहिँ बेलुकाखेरि खाना खाएर यसो खाना पचाएको हामीले।
हल्का पचाउनु पऱ्यो अलिकति, हिँड्यो भने त सुत्यो भने त झ्याउ हुन्छ नि,
अब दिनभरि खुवाइ चाहिँ चिल्लो चाप्लो दुनियाँ हुन्छ, अनि त्यसलाई पचाउनु लागि चाहिँ बेलुका कुदिन्छ ए हिँडिन्छ।
डह्रो हुन्छ राति चाहिँ।
बिहान चाहिँ अर्कै, बिहान चाहिँ जिउको डल्लै जिउको
हेलो,
खाइ हिँडिन्छ कुदिन्छ।
माथि हिँड्दैछु यता, त्योलाई त्यो पुल लगेको नि सिधै स्टुडेन्टदेखि माथि सिधै
त्यतिखेर चाहिँ मजा आउँछ। बिहान तपाईँको 4 बजी हिँडेर म पौने
कान्छा र म स्टुडेन्ट के स्टुडेन्ट
5 बजीभित्रमा त घर पुगिसकेको हुन्छु।
त्यहाँबाट यस्तो छर्के लागेर बजारतिर जाँदैछु, उताबाट पुरानो बजार भएर झर्छु कि यस्तो
अब यहाँबाट चाहिँ हामी जिरो पोइन्ट आइपुग्यौँ। जिरो पोइन्टबाट तल झरेर लक्ष्मी चोक हुँदै पुरानो बजार निस्केर घरतिर लाग्छौँ।
राति यहाँ हिँड्दै हेर्ने भिडियो
अब 11 पनि बज्नु आँट्यो, हामी जाँदैछौँ। यस नाइटको हिँडाइ पनि
कान्छाको यहाँ उयो हुँदैछ अहिले,
दामी हुन्छ। अब सुनसानो एकान्तमा हिँड्नु पनि मजा आउँछ क्या। सधैँभरि त्यो गाडी चाप केमा हिँड्दा हिँड्दा वाक्क हुन्छ नि त, त्यो दिनभरि टाटा टुटु धुलो धुवा होइन।
कान्छा यहाँ भ्लगिङ, कान्छाको भ्लगिङ त्यो चाहिँ
हामी चाहिँ यहाँ आनन्दले त्यो अँध्यारोमा हिँड्ने पनि बानी गर्नुपर्ने रहेछ क्या, मजा आउँछ क्या त्यस्तो चाहिँ।
अँध्यारो
अब उज्यालोमा कति हिँड्नु, त्यो अँध्यारोमा चाहिँ मजा आउँछ हिँड्नु अलिकति।
अँध्यारो हिँड्दैछौँ हामी, पुग्छौँ 11:30 12 बजी हिँड्दैछौँ।
अब
ल बाई सुत
सबैजनाले अहिले त चोरको विज्ञप्ति भएर होला सिसी क्यामेरा लाउने, सिसी क्यामेरा चाहिँ खुब सबैले लाउँदछ, लाउनु पनि पर्यो, सुरक्षा त गर्नै पर्यो नि त। अब मान्छे बाहिरबाट हेरेर मात्र हुँदैन होइन, रातिको।
रातिको माथि यस्तो पनि देखाइदिएँ क्यामेराहरू यस्तो गरेर बिल्डिङहरू देख्छ नि यस्तो गरेर माथि अलिकति खाडो माथि 360को रातिको बिल्डिङ
अब त्यहाँ चोकमा गएपछि देखाउँछु म। अनि सबैजनाले घरै पछि क्यामेरा चाहिँ जे होस् होइन, त्यो भएर ढुक्कले ढुक्कले बस्नु सुत्नु हिँड्नु पाइरहेछ।
खाडै छ गर्दैन घरिघरि देख्छ।
नभए त कहाँ तेस्रो आँखा मान्छे सुतिरहेको हुन्छ, तेस्रो आँखाले हेरिरहेको हुन्छ नि त।
हो
त्यत्रो हुँदा त
के गाउँदैछ यहाँ त?
गायक हो, बाथरुम सिङ्गर, बाथरुम सिङ्गर हो। बाहिर यहाँ निकाल्यो भने गाउनु सक्दैन, त्यही बाथरुममै हो गाउने चाहिँ होइन।
हो
गाडी हेर्नु त त्यस्तो हेभीको छ नि
कति बज्यो?
होइन।
राति 11 बज्यो
11 बज्नु आँट्यो होला, अब बज्यो 11 होला।
है।
अब यताबाट तलतिर लागौँ है हामी चाहिँ।
ए
उकालो नजाउँ है, तलतिर जाउँ। गाडी त आयो, कता साइड हौ, न यता न उता हौ, कता हौ? हाम्रो गाडी आउँदैछ यहाँबाट यता साइड हान्छ है के हो। यो चाहिँ हाम्रो जिरो पोइन्ट चोक्कै पऱ्यो यो चाहिँ। एकदम मासतिर फुस्रे, यता चाहिँ हामी तलतिर अब हामी लक्ष्मी चोकतिर लाग्यौँ। अब हामी लक्ष्मी चोकबाट भेट्यौँ ल।
पछि त गर्नु भइहाल्यो। हात बिना कसै कसैलाई होइन, हातै देख्दैन।
मन्दिरले पनि सोचेर हेरिरहेको होला त्यो, त्यस्तै देखिरहेको छ त्यसलाई यस्तो गरेर।
ए हात बिनाको
हात चाहिँ गोलो होइन, यस्तो गरिरहेको कस्तो।
हाँसिरहेको होला, हाँसिरहेको होला।
तर मलाई त त्यो इलाममा घिउ बोक्दा त अपाङ्ग जस्तो देखेँ मैले, फ्याङ्गुट एउटा खुट्टा छोटो जस्तो देखिरहेछ त। हेर्नु भएन अलिक यस्तो क्या घलच्याङ यस्तो खालको हिँडे जस्तो देखिरहेको।
हो हेरे मैले पहिला कस्तो हेरेको थिएँ
म हेर्छु है के हो यो खुट्टा छोटो जस्तो क्या, लुगा पनि फेरि तन्किएको भेस्ट यति लामो लगाएको जस्तो, कस्तो खालको दिएको थ्याट ओ लाग्यो त्यतिखेर चाहिँ। उता तिनजुरेमा जाँदा चाहिँ ठिक थियो होइन, कहाँ इलाममा आउँदा इलाम त्यो कन्याममा जाँदा त फ्याङ्गुटे पुरा एकपट्टि एसी खाल, त्यही माथि घिउ बोकेको एक साइडे भएको जस्तो क्या।
के म साँच्ची के म यस्तै हो त भन्ने हो भन्ने।
म त यसो हेर्छु है छक्क, सिन चाहिँ राम्रो होइन, मान्छे चाहिँ त्यस्तो क्या।
सिन चाहिँ ओभर दामी होइन।
सिन चाहिँ राम्रो, उयो त छैन नि हौ।
अर्को त्यो क्यामेराले खिचेको राम्रो आएको थियो सिन गाडीबाट होइन, दामी आएको थियो।
यसको सिधा बनाइदिएको पनि राम्रो छ नि होइन।
सिधा अर्को खिचेको गाडीबाट राम्रो आएको छ होइन।
सिधा त्यो गाडी माथिबाट खिचेको पनि राम्रो छ नि। मैले डन्ठा निकालेर खिचेको।
टिभीमा मान्छेहरू उताबाट करायो भने यहाँ सुन्छ नि, सुन्छ कि सुन्दैन?
सुनसान पो सुन्छ नि।
गऱ्यो भने त डाँडाबाट।
त्यतिखेर त बोलाएको सुन्दैन, ओइ काहीँ ला भने नि।
ऊ माथि यस्तो गर्न ठाडो भेटारको हेर्न यतिखेर चिसो है। यही चाहिँ उसमा के अरे विराटनगरमा आएको नि हौ।
चिसो।
धरान त धेरै नजिकै यहाँ चाहिँ उता कन्यामभन्दा त राम्रो नि, झापाको कन्यामभन्दा त
औ भेटार त नजिक नि, धेरै नजिक नि होइन।
है। हो
अनि आमा चिनेर हेर्नु, चिनेर आएको
चिसो हो
डाँडाहरू।
ए चिनेर
डाँडा हेर्नु न त्यो आमा ओभर भयो
हल्ल हल्ल गइरहेको है।
हो। हामी चाहिँ अब जानकी चोक पुग्न आँट्यौँ।
कहाँ
आमा कन्स्ट्रक्सन पालो त पुरा बाटै ब्लक भएछ नि,
कन्स्ट्रक्सन हुँदैछ
डर हुँदो रहेछ।
भेटारमा बस्नु चाहिँ यस तलको विराटनगर सम्झेर है।
उही त्यो त
एसी पनि चाहिँदैन नि
यहाँ हेर्नु कस्तो चिसो भइरहेछ हामीलाई।
हो। यहाँ आउने बित्तिकै चिसो भयो नि, याद भयो? त्यो साँझको चिसो आयो कि।
हो
तर बेलुका चाहिँ फेरि गर्मी हुन्छ होला है यहाँ त, दिउँसो चाहिँ
हजुर, दिउँसो त दामी दिएको डाँडा।
होइन।
यता चाहिँ दह्रो आइसक्यो पानी।
यो गाडी मान्छे गइसक्यो।
यो
कुकुरले के गर्दैछ? चुप्पाचापी गर्दैछ कि या चुप्पाचापी फकाउँदैछ हो।
यसलाई कार्तिकको लागि रेडी हुँदैछ जस्तो छ।
I love you भन्दा
हौ माया के छ हौ, आयो त हौ कार्तिक भन्दै होला।
हो। यो घरको चाहिँ ओभरै तोप जस्तो क्या, फेरि उता फर्केर होइन। कस्तो देख्दो रहेछ रातिको चाहिँ सिन चाहिँ होइन, मजा आएर क्या हो।
दामी छ। यो ब्याट्री सिधिन आँट्यो कि हो कि पिलिक पिलिक गरेँ के हो अगाडि?
यतो रातो ए त्यस्तै हो त।
ए ओइ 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 जानकी चोक आयौँ हामी। 16को छेउ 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 छेउबाट घुमेर जानकी चोक यस्तो छ है हाम्रो जानकी चोक चाहिँ होइन। बिहान म रनिङबाट आउँछु, अहिले चाहिँ हिँडेर। बिहान चाहिँ म उताबाट यहाँबाट घरबाट बुद्ध चोकबाट पिण्डेश्वरी हुँदै माथि बुढा सुब्बा इन्जिनियर ए हात्तीसार हुँदै अमराट भएर यो भएर फर्किन्छु कि यताबाट म तल जाने चोकबाट स्वस्तिक चोक, स्वस्तिक चोकबाट मङ्गलबारे, मङ्गलबारे रत्न चोक अनि बुद्ध चोक, त्यो यता आउँछु म चाहिँ।
जानकी चोकको हो,
अहिले चाहिँ बेलुकाखेरि खाना खाएर यसो खाना पचाएको हामीले।
हल्का पचाउनु पऱ्यो यतिखेर हिँड्यो भने त सुत्यो भने त झ्याउ हुन्छ नि,
अब दिनभरि खुवाइ चाहिँ चिल्लो चाप्लो दुनियाँ हुन्छ, अनि त्यसलाई पचाउनु लागि चाहिँ बेलुका कुदिन्छ, ए हिँडिन्छ।
डह्रो हुन्छ राति चाहिँ।
बिहान चाहिँ अर्कै, बिहान चाहिँ जिउको डल्लै जिउको
हेलो,
खाइ हिँडिन्छ, कुदिन्छ।
माथि हिँड्दैछु यता, त्योलाई त्यो पुल गएछु नि सिधै स्टुडेन्टदेखि माथि सिधै
त्यतिखेर चाहिँ मजा आउँछ। बिहान तपाईँको 4 बजी हिँडेर म पौने
कान्छा र म स्टुडेन्ट के, स्टुडेन्ट
5 बजीभित्रमा त घर पुगिसकेको हुन्छु।
त्यहाँबाट यस्तो छड्के लागेर बजारतिर जान्छु, उताबाट पुरानो बजार भएर झर्छौँ क्या।
अब यहाँबाट चाहिँ हामी
ए ल,
जिरो पोइन्ट आइपुग्यौँ। जिरो पोइन्टबाट तल झरेर लक्ष्मी चोक हुँदै पुरानो बजार निस्केर घरतिर लाग्छौँ।
राति यहाँ क्यामेरा हिँड्दै हेर्ने भिडियो,
अब 11 पनि बज्नु आँट्यो, हामी जाँदैछौँ।
हेर्ने भिडियो
यस नाइटको हिँडाइ पनि
कान्छाको यहाँ उयो हुँदैछ अहिले,
दामी हुन्छ। अब सुनसान एकान्तमा हिँड्नु पनि मजा आउँछ क्या। सधैँभरि त्यो गाडी चाप केमा हिँड्दा हिँड्दा वाक्क हुन्छ नि त, त्यो दिनभरि टाटा टुटु धुलो धुवा होइन।
कान्छा यहाँ भ्लगिङ, कान्छाको भ्लगिङ हुँदैछ।
हामी चाहिँ यहाँ आनन्दले त्यो अँध्यारोमा हिँड्ने पनि बानी गर्नुपर्ने रहेछ क्या, मजा आउँछ क्या त्यस्तो चाहिँ।
अँध्यारो
अब उज्यालोमा कति हिँड्नु, त्यो अँध्यारोमा चाहिँ मजा आउँछ हिँड्नु अलिकति।
अँध्यारो हिँड्दैछौँ हामी, पुग्छौँ 11:30 12 बजीतिर हिँड्दैछौँ।
अब
ल भाइ सुत।
सबैजनाले अहिले त चोरको बिगबिग्ती भएर होला सिसी क्यामेरा लाउने, सिसी क्यामेरा चाहिँ खुब सबैले लाउँदछ, लाउनु पनि पर्यो, सुरक्षा त गर्नै पर्यो नि त। अब मान्छे बाहिरबाट हेरेर मात्र हुँदैन होइन, रातिको।
रातिको माथि यस्तो पनि देखाइदिएँ क्यामेराहरू यस्तो गरेर बिल्डिङहरू देख्छ नि, यस्तो गरेर माथि अलिकति खाडो माथि 360को रातिको बिल्डिङ
अब त्यहाँ चोकमा गएपछि देखाउँछु म। अनि सबैजनाले घरै पछि क्यामेरा चाहिँ जे होस् होइन, त्यो भएर ढुक्कले ढुक्कले बस्नु सुत्नु हिँड्नु पाइरहेछ।
खाँदैछ गर्दैन घरिघरि देख्छ।
नभए त कहाँ तेस्रो आँखा मान्छे सुतिरहेको हुन्छ, तेस्रो आँखाले हेरिरहेको हुन्छ नि त।
हो,
त्यत्रो हुँदा त
के गाउँदैछ यहाँ त?
गायक हो, बाथरुम सिङ्गर, बाथरुम सिङ्गर हो। बाहिर यहाँ निकाल्यो भने गाउनु सक्दैन, त्यही बाथरुममै हो गाउने चाहिँ होइन। आम्मामा, गाडी हेर्नु त त्यस्तो हेभीको छ नि
कति बज्यो?
होइन।
राति 11 बज्यो
11 बज्नु आँट्यो होला, बज्यो 11 होला।
है।
अब यताबाट तलतिर लागौँ है हामी चाहिँ।
ए
उकालो नजाउँ है, तलतिर जाउँ। गाडी त आयो, कता साइड हौ, न यता न उता हौ, कता हौ। हाम्रो गाडी आउँदैछ यहाँ, यहाँबाट यता साइड हान्छ है के हो। यो चाहिँ हाम्रो जिरो पोइन्ट चोक्कै पऱ्यो यो चाहिँ। त मासतिर फुस्रे, यता चाहिँ हामी तलतिर। अब हामी लक्ष्मी चोकतिर लाग्यौँ। अब हामी लक्ष्मी चोकबाट भेट्यौँ ल।
यात्रा हाम्रो चाहिँ कहाँ आउँदैछ?
हाम्रो अब यहाँबाट साइड साइड हुँदै चिन्डेडाँडाको छेउछेउ
रातिको चिनेर छेउछेउ यात्रा हाम्रो अहिले यो 16 चिसो वेदर कस्तो भइरहेछ
यात्रा हाम्रो त्यहाँ हुँदैछ। 16मा पुग्यौँ हामी अहिले। मौसम त दामी छ नि।
यति शीतल है आज।
अघि पानी आयो नि त, यहाँ त डरलाग्दो पानी आएछ नि त।
हो कालै दिएको थिएँ, तर यहाँ तल आएन नि, तल आएन नि होइन धरान।
कहाँ खरे कत्रो आएर, खरे कत्रो आयो तल। हाम्रोतिर चाहिँ पऱ्यो, उता हल्का बजारमा चाहिँ हल्का मात्रै थियो।
अँ ए तलबाट दिएको थिएँ मैले, कहाँबाट दिएको थिएँ? दुबीबाट दिएको थिएँ हो।
डेन्जर पऱ्यो यता मासतिर, डेन्जर पऱ्यो। हाम्रोतिर चाहिँ अलिक कम पऱ्यो, उता चाहिँ मासतिर चाहिँ डेन्जर भयो, खरे कत्रो आएको छ।
अँ हो कालै भएर आएको थियो कि दुबीमा छिटा छिटा आयो, तल चाहिँ गर्मी हपहपी।
यहाँ त अनि
आम्मा तराईको जङ्गल छिरेपछि चिसो के हो।
कस्तो आनन्द हुन्छ है। अँ
बिल्ला दाइले
बिल्ला दाइले महसुस गर्यो भनेपछि त नि।
के अरे चिया खाउँ भनेर भने तातो चिया हुन्छ। बिल्ला दाइले यो विराटनगर गइसकेपछि त के हुन्छ हुन्छ बिमार जस्तो हुन्छ भने दिमाग पनि ठिक हुँदैन भनेर भने क्या गर्मीले भन्दाखेरि।
अँ अँ
बिल्ला दाइलाई गर्मी पनि ठिक हुँदैन, जाडो पनि ठिक हुँदैन।
अँ दाइलाई त्यो उयो भइसक्यो भन्नु व्यक्त मात्रै गर्नु नसकेको भनेपछि बिल्ला दाइलाई त्यो पुरा गन्जीमा हिमालतिर गन्जीमा।
के चाहिँ ठिक हुन्छ बिल्ला दाइलाई? त्यो पनि चिसो लाग्छ, चिसो गर्मीमा चिसो खानु हुँदैन भन्दै थियो त अघि।
अँ दाइको त्यो आफ्नै छ, ऐठनै हो, आफ्नै छ दाइको।
ऐठन हो।
हामीलाई चाहिँ अब गर्मीमा चिसो खाने हुन्छ, उसले चिया खाने हो नि त, चिया चुरोट जुलबी
जुलबी अघि के अरे ऊ पनि खाएको के अरे लस्सी खाएको।
त्यो बेस्ट हो दाइको। अँ लस
त्यहाँ बहिनीले के गर्नु त स्विट लस्सी बनाइदियो।
अँ दाइले
स्विट लस्सीमा पनि त्यो मह चाहिँ खानु नि भयो के अरे चिनी दिन्छ नि कफीमा, हो त्यो के हो मह हो भन्दै थियो।
अँ अँ प्याकेटवाला
होइन नि अर्को लिक्विडवाला ग्लासमा आउँछ कि सानो, त्यो पनि खाइदिनु भनेको झन्डै ओ बिल्ला दाइ के गरेको भनेपछि स्टप गर।
ए ए ए अँ झन्डै खाइदिएको।
हो यस्तो चिन्ने डाँडा देखा नि यतातिर ठाडो गर्दै त
हाम्रो चिने डाँडा,
चिन्ने डाँडा खतरा हो।
चिने डाँडा बल झल्ल बल्नु थालेछ अहिले चाहिँ।
चिन्ने डाँडा धेरै बलेछ है
अँ अब नि यस्तो साह्रो मान्छे बस्ती बढिसक्यो होइन,
अहिले श्रमदाताहरू
अनि श्रमदाताहरू मै तै छाडा मै छाडा छ नि यार।
हो त्यहाँ बिजी होइन, कसले धेर काम गर्ने
अँ अँ अनि कहाँ कहाँबाट आउनु थालिसकेको रहेछ।
हो, त्यहीँ बस्नु थालेछ हो मान्छेहरू।
अँ होला, बनाउँदै होला त्यो चाहिँ, त्यो बस्नु चाहिँ बसेको छैन होला हौ, तर टोइलेटहरूको लागि चाहिँ सेफ्टी ट्याङ्कीको लागि चाहिँ जेसिबीले खन्दै गर्दै अरे, खोइ कतापट्टि हो।
कतापट्टि खन्दैछ त्यो? उता साइडमा होला मान्छे कि यता साइडमा?
अनि सम्मसम्म छ, सम्मसम्म छ है त्यो खनेकोमा,
त्यसको मतलब यतातिर होला,
तल्लो साइडपट्टि यता
यता पूर्व साइडतिर होला,
त्यो भिरपट्टि हो कि उता कि यतापट्टि हो कि त्यो जुन ए त्यता त होइन होला, त्यता त अलि स्पेस छ।
पूर्व साइडमा, किनभने यता पश्चिम साइडमा दक्षिण साइडमा होइन, पूर्व साइडतिर हो।
अँ पूर्वैतिर पूर्व साइडमा हो,
पूर्व साइडमा, पूर्व साइडमा अगाडि पनि होइन, पूर्व साइडमा।
होइन
त्यसको यताबाट आउँदा यता साइडमा लेफ्ट साइडमा
अँ अँ होला त्यस्तै लाग्यो।
अँ
तर मजाको बनाएछ है त्यो।
पक्किवाला।
होइन होइन खन्दैछ त्यो चाहिँ। अनि त्यो छेउछेउमा राउन्डिङ सिँढी बनाएको छ नि, राम्रो बनाएको रहेछ हौ, बनाउँदैछ।
अँ
त्यति चाहिँ मान्छे अब वरिपरि घुम्ने
एक नजर यस्तो गर्दा नि कस्तो देख्दो रहेछ ठाडो। सही छ होइन यतिको
है। यो त दामी छ नि
रातिको चिसो होइन।
नाइट लाइफ रातिको त नि
यति गरेर भेटारमा चाहिँ कस्तो चिसो होला फेरि,
भेटारमा दामी छ नि।
चिसो है
अँ त्यतिखेर चाहिँ कफी खाँदै बस्नु मजा आउँछ क्या।
भेटारमा चाहिँ। तल चाहिँ विराटनगर चाहिँ कस्तो फेरि तातो होइन।
त्यतिको त्यति एसीको रेन्ज है फरक। कस्तो टाइपको हुन्छ हुन्छ क्या त्यहाँ त गर्मी
यहाँ बस्नु वेदर चाहिँ एकदम दामी छ।
गर्मी कस्तो टाइपको हुन्छ क्या।
गर्मी जानु पऱ्यो भने पर इटरीबाट गर्मी सुरु भइहाल्छ होइन,
अँ अँ
पर इटरीबाट गर्मी सुरु भइहाल्छ। के अरे विराटनगर जाडो जानु मन पऱ्यो भने उफ माथि भेटा
अँ ठिक्क छ तर नि यतिको
तल जानु पर्छ। ए अफ गरिदिइहाल्यो भरे बजाइदिनु। एकदम क्लियर राति
रातिको होइन है। गङ्गा मिल छेउमा कस्तो मजा आइदियो क्या सर क्या है।
झल्ल।
जे होस् यहाँको लाइट चाहिँ राम्रो लागेको छ है है।
हो मैले त्यो उसमा राखेको थिएँ, त्यसमै राख्दैछु क्या नाइट भिजनमा खै त। ए यसमा अलिकति अफ गर्दा एकचोटि बत्तीवाला
अब चाहिँ हामी सिंहदेवी लाइन आयौँ।
यो चाहिँ
सिंहदेवी लाइन उता, अब उता जाने हो नि त, यो बुढोसोबा जाने बाटो क्या।
यस्तो गरेर ठाडो पनि कहिले कहिले हो त्यो सिंहदेवी
यता सिंहदेवी लाइन, यता बुढोसोबा जाने बाटो यो हो।
यता चाहिँ ए यो बालिका स्कुल हो।
पारी पल्लोपट्टि त्यो बत्ती बलेको अँ पहिला है।
पहिला हिँड्दै गइन्थ्यो है, ढुङ्गै ढुङ्गा थियो।
चढ्ने नि उता लाग्ने कि त्यतिखेर जिरे खोर्सानीहरू पाउँथ्यो नि त।
अँ त्यही त, त्यस्तो खालको जिरे खोर्सानी मैले खोजेको कि भेटेको छैन।
सानो सानो थियो त्यतिखेर।
यत्रो यत्रो मात्र हुन्छ हौ त्यो त।
त्यो त्यतिखेर त हामी त
त्यसो खालको जिरे खोर्सानी भेट्दैन नि अहिले।
आना जत्रो पनि होइन हौ कान्छा, एल्सा जत्रो थियो।
ए है,
अँ आना त कहाँ 9 क्लास होइन अहिले, अनि 9मा त कहाँ बुद्धि आइसकेको थियो नि पुरा।
अहिले 9मा, अहिले आना
मैले कति क्लासदेखि चाहिँ बिल तिर्थेँ भने 7
13मा।
क्लासबाट बिल तिरेँ जस्तो लाग्छ है।
ए
8बाट बिल तिरेको
ए
आमा बितेपछि।
यो तेरिका आमामा झन्डै हान्यो नि त्यसले।
हो हामीलाई
ऊ त्यहाँ बाइकलाई, स्कुटीले, गाडीलाई
केलाई झन्डै ए अलिकति छेउछेउ, अलिक छेउछेउ हिँड्नु, त्यही त भिडियोमा देख्छ नि, त्यही कारणले म छेउछेउ हिँड्नु भनेको।
कस्तो हानेको, यति नजिकबाट लग्यो यार।
गरेको भए सिधै उयो नमिठो उड्थ्यो, नमिठो
अँ स्पोर्ट हुन्थ्यो नि। यो कार चाहिँ एउटाले भन्थ्यो हो रहेछ।
नमिठो जाँदै ठोकिएको भए चाहिँ त्यो उडेर ऊ पर पुग्थ्यो,
अँ स्पोर्टै हुन्थ्यो नि त्यो, उडेर पुग्थ्यो कि उडेर हाम्रोमा आउँथ्यो।
उडेर ऊ पर ऊ छिटेर तल
लाइट
तल पुग्थ्यो उडेर चाहिँ। स्कुटी कहाँ जान्थ्यो, ट्याङ गर्ने बित्तिकै त उड्छ नि त त्यो त।
लाइट मजाको थियो कि। अँ उडेर मान्छे चाहिँ उडेर परै पुग्थ्यो नि, स्कुटी त एक साइडमा हुन्थ्यो। कस्तो कुदाएको त्यसले, त्यो माथि फुल भएर आएको होला सायद।
सपनामा कुदायो, विपना सपनामै जान्छ है। उता एउटा
होइन कुदाइ चाहिँ डह्रो छ केटाहरूको होइन। यस हिँड्नु डुल्नु चाहिँ बेलुकाखेरि आनन्द चाहिँ आनन्द है, फ्री हिँड्नु पाइन्छ। तर घरिघरि त्यो बौला जस्तो कुदाउने बाइकहरूले पो खतम बनाउँछ त। अब भाटभटेनीको लाइन आयो है हाम्रो।
भरि तल डाउन
गङ्गा मिल हो यो चाहिँ, पहिलाको गङ्गा मिल। हामी कोदो सोदो लिनु आउँथ्यौँ होइन, यहाँ दोकान थियो पहिला। अब पहिला पहिला चाहिँ यता कोदो सोदो के के लिनु पर्थ्यो यही गङ्गा मिलतिर आइन्थ्यो। अहिले चाहिँ अब त्यो कोदो कहाँ गयो,
कोदो कहाँ गयो, कोदो तोक्नु
त्यो कोदो पकाउने कहाँ गयो, कोदो बेच्ने कहाँ गयो, घर मात्र छ, घर पनि आधी भइसकेको छ होइन अहिलेको।
कोदो बेच्ने हरियालीमा गयो।
हरियालीतिर गइसक्यो होला।
होइन, कोदो बेच्ने चाहिँ तल कोसीमा गयो होला।
ए कोदो खाने कहाँ गयो, हरियालीमा।
कोदो खाने हरियालीको एउटा चाहिँ तल चिम्लीमा गयो।
यो चाहिँ विजयपुर अस्पतालमा आएको थियौँ हामी यो लाइनमा। यो चाहिँ अहिलेको धरानको एकदम चलेको लाइन भनेकै अबको यता हो।
लेटेस्ट होइन,
भाटभटेनीले गर्दा लेटेस्ट होइन, भाटभटेनीले गर्दाखेरि चलेको ठाउँ भनेको यही हो अहिले।
एकदम लेटेस्ट ए
जे भने जसो भने पनि
जे भन जतासुकै लैजाऊ मलाई होइन
यो मन त मेरो नेपाली नै हो भनेको जस्तो जतै जेसुकै गरे नि।
भने जस्तै हो त्यो। यो मन त मेरो के अरे भाटभटी दसैँमा हुन्छ अरे, दसैँमा
अब दसैँमा यो भाटभटेनी उद्घाटन हुन्छ कि राइट बवाल हुन्छ, हामीलाई त मजा आउँछ हामीलाई।
दसैँमा दसैँमा नजिक हो नि त, यहाँ टेम्पू हुन्छ, टेम्पू स्ट्यान्ड।
ए यहाँ टेम्पू सफारी प्याक हुन्छ। अब त्यही माथि बजारतिर स्ट्यान्ड सरेको मान्छे त जाँदैन नि, सबै यतै सुविधा होइन। अब यति बनाइसक्यो नि भाटभटेनी।
देखाइदिनु यस्तो गरेर
अनि अनि ड्याङ्की ड्याङ काम भएर यस्तो भइसक्यो भाटभटेनी।
ए गार्डन रेडी भइसक्यो, स्प्रे हानिसकेको छ,
आज चाहिँ काम छैन कि क्या, भित्रभित्र हुँदै रहेछ है।
बिहान हो क्या हो
मजाको बनाइसक्यो।
ए रेडी अब
ए बाहिरको त फिनिसिङ गरिसक्नु आँटिसक्यो नि त होइन।
मालामाल हुन्छ त्यहाँ, झन् दामी हुन्छ।
मजाको हुने रहेछ।
बाल होइन,
र दिनभरि रातभरि काम।
अहिले लन्च टाइम होला।
अहिले अब ब्रेक टाइममा होला नि।
यहाँ पनि भत्काएर ब्याग सारेर भइहालेछ त
ए बनाउँदै रहेछ यहाँ।
होइन, ब्याग साऱ्यो नि त अगाडि खुट्टा बाटोको साइजमा, याद भयो होइन।
ए हो।
अब यहाँ हुने बित्तिकै ओभर हो एभरेस्ट
यहाँ फेरि बवाल बनिँदो रहेछ यहाँ पनि होइन, मजाको बनाएको छ है डिजाइन चाहिँ। रबिन बास्किन। यहाँ अब के बनाउने हो?
कफी सप
मजाको छ पहिला पहिलाको यो। यहाँ चाहिँ तपाईँ हामी हिँडेर बजार जाँदाखेरि तामा मिल भाँडा बनाउने यताउता छेउ यहीँ हो पहिला पहिला एकदम होइन।
हामी
बनाउने ठाउँहरू राम्रो छ त्यहाँ पहिला पहिला होइन, पुरानो ठाउँ हो यो।
मजाको ओभर।
यहाँ तामा मिल पनि थियो होइन, त्यो मिल चाहिँ अहिले हटिसक्यो। ठाउँ अब यस्तो भयो, पहिला काठको घरहरू के के थियो,
कहाँ गइसक्यो गइसक्यो
अहिले चाहिँ अब त्यो काठको घर साठको घर कता गयो होइन।
कहाँ गयो?
अनि हामी चाहिँ काठको घर खोज्दै हिँड्यो भने चाहिँ अब भेटिँदैन।
हो
दामी चाहिँ आमा कस्तो दामी दिएको है बार
जान्छ
हेर्नु त। आमामा वार्ड नम्बर 10मा आइपुग्यौँ हामी चाहिँ। वार्ड नम्बर 10को अध्यक्षले राम्रो गरेको छ, बत्ती सत्ती लाएर राम्रो गरेको छ, यो मजाको छ है।
बत्ती साह्रै दिँदैन दामी
हेर्नु न लस्कर कस्तो राम्रो दिएको, लामो बत्ती बलिरहेको मजाले क्या दुई साइडमा होइन।
हो, सही गरेको।
जस राम्रो छ यो ठाउँ चाहिँ। होटेलहरू छ प्रायः यता। अहिले चाहिँ हामी नारायण चोक
नारायण चोक, राँगा चोक।
आइपुग्यौँ। ए राँगा चोक, नारायण चोक, नारायण चोक त पारी हो, राँगा चोक आइपुग्यौँ। राँगा चोकको बेलुकाको अवस्था।
होइन, राँगा चोक चाहिँ किन भनेको राँगै राँगा पाउँछ कि क्या हो?
राँगाको मासु काट्ने सुँगुर काट्नेहरू भएकोले गर्दा होला हौ पहिला, कि राँगा थियो यहाँ पहिला, राँगै राँगा मात्रै थियो होला हौ होइन।
अँ राँगाको मासु काट्ने भएर नि
ए
सानो सानो गुम्तीहरू थियो नि त, मासु त यहीँ मात्र पाउँथ्यो नि त पहिला।
सानो सानो हो, मैले पनि भेटेको थियो सानो सानो घुम्ती।
मासु त यहीँ मात्र पाउँथ्यो नि त पहिला।
हो कतिवटा 6-7 ठाउँ पो पाउँथ्यो त यहाँ त।
हो हो, यहाँ छ पहिला त यहाँ, अनि पर भानुचोक, त्यति त हो नि। पहिला सिंहमार्गमा एउटा थियो उहिले,
भान्चोक। ए हो, सेवानको त थाहा छैन मलाई, यहाँ चाहिँ मासु लिन आउनु पहिला।
सिंहमार्गमा थियो नि उहिले।
ए हो,
त्यतिखेर मैले देखेको चाहिँ पाउँदाखेरि चाहिँ मलाई थाहा हुँदा चाहिँ 18 रुपियाँ किलो सुँगुरको मासु थाहा थिएँ, 18 रुपियाँ किलो।
ए मैले त्यो पत्तामा अलिअलि ल्याएको याद छ क्या, भर्लाको पत्तामा।
हो, भर्लाको पत्ता हो, त्यो हो नि त खास दामी त, भर्लाको पत्ता के खान्छ, भर्लाको पत्ता चाहिँ दामी हो कि खास।
अँ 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 त्यो भर्लाको पत्ता पछिबाट चाहिँ प्लास्टिक भयो होइन, अनि भर्लाको पत्तामा ल्याएको चाहिँ याद छ मलाई एक दुईपल्ट।
अँ अँ
अनि त्यो गाउँघरमा काट्छ नि, काट्दाखेरि चोयामा उनिदिन्छ नि, त्यो फेरि भिन्दै खालको स्वाद अर्कै लाग्छ क्या मलाई।
अँ अँ हो
त्यो दसैँमा बोक्छ नि सिला सेला सेला होइन सबैले।
अँ
अहिले पो प्लास्टिक भयो त होइन, पहिला पहिला त त्यही उयो हो नि त, चोयामा उनेर गरेको त्यो चोयाको बास्ना होइन, त्यो पत्ताको बास्ना, त्यो अर्कै मजा आउँदो रहेछ क्या त्यो चाहिँ होइन।
अँ पत्ताको अर्ग्यानिक हुन्छ नि त। अँ
त्यो प्लास्टिकमा पोका पारेको भिन्दै हुन्छ त्यो।
भिन्दै।
मैले एकखेप पहिला सुँगुर काट्दाखेरि त्यस्तै गरेको क्या, चोया काटेँ अनि चोयामै उनेर पोका पोका बनाइदिएको सबैलाई।
अँ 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 सजिलो।
एकपल्ट चाहिँ बनाएको थिएँ सबैलाई चोयामै उनेर दिएको, एक एक धार्नी सबैलाई चोयामा उनेर दिएको।
अँ
पछिबाट त कहाँ छु हो त्यस्तो गर्नु मन परेन त्यो एकपल्ट गरेको थिएँ मैले।
गाउँले टाइपको भर्लाको पत्तामा दिँदा पनि हुन्छ नि,
भर्लाको पत्ता अब कहाँ खोज्नु,
भर्लाको पत्ता ल्यायो भन्दा पनि ल्याउँछ मान्छेले,
ल्याउनु त ल्याउँछ, अब यता जङ्गलतिर गयो भने त पाउँछ नि पाउनु त।
पाउँछ।
अब जङ्गल जाने कसले
अँ भर्लाको पत्ता टिप्ने कसले,
कसले, अब फेरि जङ्गलमा फेरि ऊ हुँदैन।
पहिला जस्तो मान्छेहरू मान्ने टाइपको छैन होइन, मान्छेहरू ऐठनहरू छन् होइन त।
रातिको होइन है, गङ्गा मिल छेउमा कस्तो मजा आइदियो क्या, सर्र क्या है। जे होस् यहाँको लाइट चाहिँ राम्रो लागेको छ है,
अँ हो, मैले त्यो उसमा राखेको थिएँ, त्यसमै राख्दैछु क्या।
है।
नाइट भिजनमा खै त। ए, यसमा अलिकति अफ गर्दा एकचोटि।